गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। प्रवासी हातेमालो परिवार सेवा समाज संस्थाले श्री सरस्वती माध्यमिक विद्यालय गोर्खा नगरपालिका 8 आलेमा रहेका 13 जना दृष्टिविहीन बालबालिकाहरूलाई झोला र स्वास्थ्य सम्बन्धी सामग्री वितरण गरेको छ। सेवा गरौं, गरिब दुखीको सहारा बनाऊ भन्ने मूल नाराका साथ 23 जना संस्था रहेका संस्थापक सदस्य सुन्दर परियार, अध्यक्ष खिम कुमारी परियार, सचिव लक्ष्मी परियार, कोषाध्यक्ष विष्णु परियार, महिला सल्लाहकार मनिषा परियार रहेको समेत जानकारी संस्थाका प्रचार प्रसार गणेश परियारले जानकारी दिनुभएको छ। बाँकी भिडियोबाट।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
दर्शकवृन्द नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर म श्री सरस्वती मावि आलेमा आएको छु। तपाईलाई थाहा नै छ, यहाँ दृष्टिविहीन बालबालिका पनि पढ्नुहुन्छ। यहाँ धेरै सङ्घ संस्था व्यक्ति लगायत सामूहिक आएर सहयोग गरिरहनु भएको छ। सबै सहयोगी मनहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ हामीलाई यहाँसम्म सहयोग गरेर पठाउनु हुने अत्यन्तै प्यारा भाइ बहिनी, जो दुःख गरेर परदेशमा खाई नखाई कमाएको पैसा व्यक्ति व्यक्ति दुई चार पैसा जम्मा गरेर आज यहाँ रहेका दृष्टिविहीन भाइ बहिनीको खुसीको लागि ब्याग र सरसफाइका सामग्रीहरू पठाइदिनु भएको छ। उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको संस्था छ एउटा सेवा गरौँ, गरिब दुखीको सहारा बनाऊ भन्ने मूल उद्देश्यका साथ प्रवासी हातेमालो परिवार सेवा समाज नेपाल संस्थाबाट चाहिँ आज यहाँ दृष्टिविहीन बालबालिकालाई सहयोग गर्नुभएको छ। यहाँहरू विशेष विशेष सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले थोरै भने पनि आफ्नो गाँस, आफ्नो परिवारको गाँस कटाएर ऋण गरेर परदेशमा जानेहरूले पनि यति धेरै सहयोग गर्नुभएको छ र सबैले सहयोग गर्नुभएको छ। जति पनि सहयोगी हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। र विशेष गरी हाम्रो यस विद्यालयमा पनि अत्यन्तै राम्रो काम, जहाँ दृष्टिविहीन बालबालिका, अरू भनेको प्लस 2 सम्म पढ्ने बालबालिका त राम्रा हुनुहुन्छ, त्यसमा पनि यहाँ दृष्टिविहीन बालबालिकाहरू समेटेर यहाँका शिक्षक, विद्यालय परिवारले अत्यन्तै मेहनत गरेर उहाँहरूको उज्जवल भविष्य देखाइदिनु भएको छ। विशेष गरी विद्यालय परिवार, शिक्षक लगायत सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरू, आज हामीले प्रवासी हातेमालो परिवार सेवा समाज नेपाल भन्ने एउटा संस्थाबाट सेवा नै धर्म हो भन्ने मनसायले हाम्रो श्री सरस्वती माध्यमिक विद्यालय गोनपा 8 आलेमा पढ्ने दृष्टिविहीन भाइ बहिनीहरूलाई यो संस्थाबाट तिमीहरूलाई विद्यालय जाँदाखेरि सजिलो हुने हिसाबले झोला अनि सरसफाइको सामान यहाँ चाहिँ आज हामीले वितरण कार्यक्रम राखेका छौँ। यसमा विशेष त यो संस्थाको संस्थापक अध्यक्ष सुन्दर परियारको विशेष रोल छ, त्यस्तै गरेर सचिव लक्ष्मी परियार अनि कोषाध्यक्ष विष्णु परियार र प्रचार प्रसारमा हाम्रो यस विद्यालयमै केही पूर्व विद्यार्थी गणेश परियार र महिला सल्लाहकार मनिषा परियार। विशेष त हाम्रा पूर्व विद्यार्थीहरूले यो प्रवासी हातेमालो परिवार सेवा समाजमा चाहिँ यो कुरा राखेर उहाँहरूले देशैभरि गरिब दुखी असहाय अपाङ्गता भएका विद्यार्थीहरूलाई सहयोग गर्ने हिसाबले आफू विदेशमा ऋण गरेर जानु भएको छ, तैपनि थोरै पैसा बचाएर आफ्नो घरको समस्या विविध हुन्छन्, त्यसमा पनि ती पैसाहरू बचाएर तिमीहरूलाई विद्यालय जानलाई झोला अनि सरसफाइको सामानहरू उपलब्ध गराउनु भएको छ। हामी श्री सरस्वती मावि गोनपा 8 आलेको तर्फबाट यो प्रवासी हातेमालो परिवार सेवा समाज नेपाललाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो कार्यक्रममा म आसन ग्रहणको लागि हाम्रो विद्यालयका सहायक प्रह विक्रम भण्डारी सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको लागि यस विद्यालयका चाहिँ शिक्षक ध्रुवबाबु श्रेष्ठलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। र त्यस्तै गरी आसन ग्रहणको लागि हाम्रा मनिषा परियारको आमा हुनुहुन्छ। आज हामीले उहाँकै हातबाट यो झोलाहरू भाइ बहिनीको हातमा हस्तान्तरण गर्दैछौँ। उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
र अहिले हामीलाई यो भिडियो खिचेर चाहिँ यो प्रवासी हातेमालो परिवार सेवा समाजमा पठाउनको लागि आफू दुःख गरेर यहाँसम्म आएर भिडियो बनाउने आरजे पार्वती मिसलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरूको अभिभावक आउनु भएको छ, 12 कक्षा पढ्ने लक्ष्मी श्रेष्ठको मम्मी, उहाँलाई पनि आसन गर्नको लागि अनुरोध गर्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, दृष्टिविहीन विद्यार्थी भाइ बहिनीहरूलाई म आफ्नो आफ्नो स्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यो हामीले छिट्टो कार्यक्रम भाइ बहिनीको आज जाँच सकेपछिको यो कार्यक्रम हो। भोलि पनि हाम्रा दृष्टिविहीन भाइ बहिनीहरूको परीक्षा छ, त्यसैले हामीले यसलाई भाइ बहिनीको पढाइलाई पनि ख्याल गरेर धेरै समय यसमा हामी उपयोग गर्दैनौँ। अब यो सामग्री चाहिँ हामी हस्तान्तरणको कार्यक्रम गर्छौँ र यसको लागि चाहिँ मनिषा परियारको आमा मन परियारलाई यो झोला हाम्रा विद्यार्थी भाइ बहिनीलाई हात हातमा एउटा एउटा झोला दिनु हुनको लागि म अनुरोध गर्दछु।
केटाहरूलाई
अहिले भाइ बहिनीहरूले त्यो लोगो भएकोलाई चाहिँ अगाडि फर्काएर लिग र तिमीहरूले आशा छ अब अहिले पनि तिमीहरूले त्यो नुहाउने सरसफाइ गर्ने गरिरहेछौ, ब्रस मञ्जन छ, सधैँ तिमीहरूले दैनिक सरसफाइमा पनि त्यो प्रयोग गर।
हो त्यो सबैले पायो।
धन्यवाद श्यामभक्त सर। यसै विद्यालयका स्रोत शिक्षक श्यामभक्त सर, शिक्षक ध्रुवबाबु श्रेष्ठ सर, हाम्रा उपस्थित अभिभावकज्यूहरू र हाम्रो यो कार्यक्रमलाई भिडियो सन्देश पठाउनलाई सहयोग गर्नुहुने आरजे पार्वती म्याडम र विद्यार्थी भाइ बहिनीहरू,
उसलाई पठाइदेऊ बहिनीलाई।
तिमीहरू म यहाँ आइसकेपछि नि यस्तो धेरै कार्यक्रमहरूमा सहभागी भएको छु। विशेष त तिमीहरूले एउटा कुरो के बुझ्नु पर्यो भन्दा हामी आफ्नो कर्म गऱ्यौँ भने हामीलाई चाहिँ प्रकृतिले ठगेको, हामी त केही पनि गर्न सक्दैनौँ, हामीलाई कसले सहयोग गर्छ र भन्ने मनोभावनालाई छोडेर त्यसलाई हटाएर हामीले कर्म गऱ्यौँ भने हामीलाई सहयोग गर्ने दाताहरू, सहयोगी मनहरू धेरै हुँदो रहेछन्।
यतै बस्छ, यतिको अनि बस।
त्यसैले हामी अगाडि बढ्न सक्छौँ, हामी गर्न सक्छौँ, हामीलाई अभाव हुँदैन भन्ने कुरोको चाहिँ तिमीहरूले पनि महसुस गर्नुपर्छ र हामीले पनि त्यही महसुस गरेका छौँ। अब अहिले भर्खर सरले पनि भन्नुभयो, प्रवासी हातेमालो परिवार सेवा समाज जो वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ, तर पनि तिमीहरूलाई सम्झेर तिमीहरूको यो सानो सपोर्ट गरौँ भनेर उहाँहरूले आज तिमीहरूलाई झोला, सरसफाइका सामग्रीहरू प्रदान गर्नुभएको छ। यस्तो सहयोग फेरि पनि निरन्तर जोडिरहनेछ, हामी त्यो पनि आशा गर्छौँ। उहाँहरूले यो सहयोगलाई निरन्तरता दिनुहुनेछ। जे सकेको बाध्यकारी त होइन, तर यो मनैदेखि गरेको सेवा हो, के अरे सेवा हो, सहयोग हो, सेवा नै धर्म हो भन्ने उहाँहरूको मूल मन्त्र रहेछ। पक्कै पनि हामी फेरि फेरि जोडिन पाउनेछौँ र यसै सन्दर्भमा यो झोला र अन्य सरसफाइ सामग्रीहरू उपलब्ध गराएर सहयोग गर्नुहुने संस्थापक सुन्दर परिवार, सचिव लक्ष्मी परिवार, कोषाध्यक्ष विष्णु परिवार लगायत अन्य प्रतिनिधिहरू र यस कार्यमा सहयोग गरिदिनु हुने, यो कोअर्डिनेसन गराइदिनु हुने पूर्व विद्यार्थी गणेश परिवार, मनिषा परिवार सबैलाई म पुनः विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु।
पूर्व विद्यार्थी गणेश परियार।
र फेरि फेरि पनि हामीले उहाँहरूबाट यस्तै सहयोगहरू प्राप्त गरिरहनेछौँ भन्ने अपेक्षा राख्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
सबैजनालाई नमस्कार। मेरो नाम लक्ष्मी श्रेष्ठ। म श्री सरस्वती माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्रा हो। आज चाहिँ हामीलाई सहयोग गर्नुभएको संस्थालाई म मनैदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो संस्थाहरूले मात्र होइन, हामीलाई यस्तै थुप्रै सङ्घ संस्थाहरूले धेरै सहयोग गर्नुभएको छ। हामीहरूले यस्तो सहयोग पाउँदा मैले आफूले आफूलाई अत्यन्त भाग्यमानी ठानेको छु। हजुरहरूको यस्तो सहयोग र साथ फेरि पनि पाएँ भने हामी जीवनभरि अगाडि बढ्न सक्छौँ र हामी आफ्नो लक्ष्यमा निरन्तर अघि बढ्नेछौँ भन्दै मेरो आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नमस्कार मेरो सबैजनालाई। म यसरी नानी बाबुहरूले यसरी कमाएर यसरी दिन पाउँदामा, मेरो हातले वितरण गर्न पाउँदामा म धेरै खुसी छु।
अब फेरि आउँदा पनि पटक पटक यसरी नै दिन पाऊँ भन्ने मेरो भनाइ है टुङ्गा।
धन्यवाद। यतिखेर हामी सरस्वती मावि आलेखमा रहेका बालबालिकालाई झोला वितरण गरिरहेका छौँ। पक्कै पनि सबैले यो भिडियो हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँले पनि सक्नुहुन्छ भने यस्ता बालबालिकालाई सहयोग गर्नुहोला। तपाईँको सानो सहयोगले यी विद्यार्थीको मनोबल बढेर उहाँहरूलाई पढ्ने उत्सुकता जाग्नेछ, किनकि सबै गरिब सबै धनी हुन्छन् भन्ने छैन। परिवारमा कोही गरिब, कोही धनी, कोही सुख दुःख, यो प्रकृति र आफ्नो कर्म भोग अनुसार हो। कसैले पाप गरेर होइन, आफूले देखेको होइन लेखेको चाहिन्छ भने जस्तो यी साना साना बाबु नानीहरूलाई चाहिँ तपाईँले थोरै भने पनि सपोर्ट गरिदिनु भयो भने उहाँहरूको मन खुसी भएर पढ्ने चाहना बढ्नेछ भन्ने आशा गरेका छौँ। सबै सहयोगी मनहरूले चाहिँ सहयोग गरिदिनु होला। हाम्रा दृष्टिविहीन बालबालिकालाई एकचोटि सहयोग गर्न नसके पनि पाएक पर्ने जतिले चाहिँ यहाँ सरस्वती मावि आलेमा एकचोटि भिजिट गर्न आउनुहोला पनि भन्न चाहन्छु। हस्, नमस्कार।
मौसम अनुसारको तरकारी तथा फलफुल होलसेलमा पाइने बिन्दबासिनी तरकारी पसल, बस पार्क, गोर्खा। विवाह पार्टीमा भोज भतेर पूजा आजाका लागि तरकारी तथा फलफुल चाहिएमा सम्पर्क गर्नुहोला। होम डेलिभरीको पनि व्यवस्था छ। साथै रिजर्भ गाडी चाहिएमा पनि हामीलाई सम्पर्क गर्नुहोला। प्रोपाइटर बाबुराम श्रेष्ठ। बिन्दबासिनी तरकारी पसल, गोर्खा नगरपालिका 6, bus park, Gorkha. Mobile number 9846254710।